हेलो मिन्ना गाइज, ओहायो गोजाइमासु, कोन्निचिवा एन्ड नमस्ते। सबैजनालाई फेरि पनि मेरो दोस्त अर्को नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। आज पनि म फेरि बाहिर घुम्न जाँदैछु, डे आउट। आज म साथी भाइ दाई दिदी बहिनी कसैसित पनि होइन, म आज छुट्टै मान्छेसँग चाहिँ घुम्न जाँदैछु। को भन्दा जापानिज बासित घुम्न जाँदैछु। जापानिज बा लिएर जाने भन्थे, कहाँ लिएर जाने भनेर अझै भनेको छैनन्। अब गइसकेपछि थाहा हुन्छ। अब एकछिनपछि म तल बाटोमा जानेछु। म जापानिज बासँग भेट भएर पनि यहाँ बसिसकेको छु। अघि भिडियो गर्न चाहिँ भनेको गफै गफमा भुलेछु। अब फाइनल्ली आज हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। यहाँ भिडियो दोगा त तेरो आइपुगेका छौँ। अब चाहिँ एकदम दामी खेसिकी हेर्न जाँदैछौँ। एकदम उसमा हिमाल पहाडको टुप्पोबाट चाहिँ समुद्र देखिन्छ, हेर्न जाँदैछौँ। यहाँ दुईजना पछाडि हुनुहुन्छ। पछाडिको भागहरू यस्तो दामी छ। यही हेर्न आएको हामी चाहिँ। अब अलि नजिक गएपछि देखाउनेछु।
うん。いや、そうの、大橋が一番、そうなの。大林灯台と。
यहाँबाट चाहिँ अब पुरै चारैतिरको संसार देखिन्छ। यहाँ यसमा चढेर हेर्ने हो। एकजना मात्रै गएको छ अहिले। लगै हेर्न सक्नुहुन्छ यहाँबाट।
おお、すごい。
ओ my God, すごいね。
ねえ、すごいすごい。
海が大きい。यो हामी चाहिँ यो उसको के अरे पहाडको समुद्रको बिचमा छौँ। चारैतिर यता पनि समुद्र, यता पनि समुद्र, चारैतिर समुद्र मात्रै छ। यति ठुलो समुद्र छ, कहाँसम्म छ भन्ने कुरा थाहै छैन यो समुद्र है। क्या ठुलो समुद्र छ। अब चाहिँ यसमा चढ्दैछौँ हामी। My God, वाह, क्या दामी ठाउँ के। हेर्न सक्नुहुन्छ गाइज, चारैतिर समुद्र मात्रै छ। अझ माथि जाउँ है त। सुगोइ। वाह,
景色はね、ここ。
खेसिकी ने यी खेसिकेका के ने। वहाँनिर चाहिँ एउटा जहाज तैरेको छ भने ऊ यहाँनिर पनि एउटा तैरेको छ। यहाँ कता यहाँनिर मात्रै छ। यतापट्टि पनि यो पहाडको पछाडिपट्टि चाहिँ समुद्र छ यतापट्टि पनि। ओ my God, यहाँ चाहिँ लाइट राखिदिएको रहेछ। त्यो पुरै चारैतिर समुद्रै समुद्र मात्रै छ। किसान हाई
おっと
写真撮ってる。यति ठुलो समुद्र त म अहिले जापान आएदेखि अहिलेसम्म म देखेको पनि थिएन र गएको पनि थिएन। 今日初めてこんな大きなあれ海が見ている。景色もめっちゃ綺麗見える。
幼いからだね、大丈夫や。
わ
いや、わかんでもね、ほら。
マイゴッ
あの地図写さんでいい？
あ、これね、撮ります。これ何と呼びますか？
大映、大映灯台。
大映。あ、大映灯台というところにいます。で、अघि हामीले अहिले अघि हेरेको चाहिँ यहाँबाट ここからはめっちゃ綺麗な景色が見たえんとった。で、यहाँ चाहिँ चिज नक्सा पनि राखिदिएको छ यहाँ घुम्ने ठाउँहरूको। अब चाहिँ नक्सा हेर्दैछु। अहिले चाहिँ हामी यहाँनिर छौँ भने यसनिर छौँ अहिले हामी।
出てるはずやもん。
यहाँ चाहिँ नक्सा हेरिरहेका छन् बाजेहरूले।
だから、これからさ、こう戻って、
यहाँनिर चाहिँ आफ्नो मनको इच्छाहरू लेखेका छन्, इच्छा चाहनाहरू सब के के लेखेको छन् थाहा छैन।
もうね、あれ写真絶対写してますよ。
ええ
そうせんかったらほら、どっかわからんけん。
いやいや。
यहाँ चाहिँ टर्बाइन घुमिरहेको छ बिजुलीको। अब चाहिँ हामी अघिको भन्दा अलिकति तलपट्टि झरेर यतापट्टि जाँदैछौँ। यहाँनिर यहाँनिर जाँदैछौँ अब। यस्तो दामी ठाउँ छ कि मैले गाडीको लाइसेन्स निकालेर अनि गाडी किनेपछि फेरि एकचोटि यहाँ एनी how म आउँछु। यस्तो दामी ठाउँ छ कि यो जापानिज बाजेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई यहाँ लिएर आइदिएकोमा। चाहिँ अलि नजिक देखि रहेछ है समुद्र चाहिँ। यो चाहिँ के गरिरह यहाँ अघि नैदेखि रोकिरह यिनीहरू।
ここまで休憩してからそこ来たんですよ。
そこ行ってみましょうか。
次左側にはどうです
मेरो 何か言っています。
ちゃんと旗ば振らんばダメとばい。うん、わからんとばい。
यहाँनिर चाहिँ हामीले नास्ता खान जाँदैछौँ अब। भोक पनि लाग्यो।
なんかやっとったんです。
いただきます。
食事の当番ちゃう。
ल खाना खाएर पनि निस्कियो। अब चाहिँ फेरि हाम्रो यात्रा सुरु हुन्छ।
ばっかりやけんですね、もうね、じゃあ。
टक्क लाएर हामीले खाना खाएर सकिएर अब फेरि अर्को यात्रातिर लाग्दैछौँ। कहाँ हो त्यसले गाडी राखेको, म फेरि बिर्सेँ। हाम्रो गाडी कुन हो यार? दुवै तक बुढोहरू मलाई छोडेर गए क्या। अब हामी यो चर्चमा जाँदैछौँ। गएर म केही नै गर्दैन, हेर्ने मात्रै हो। फेरि धर्म परिवर्तन गर्न गइस् क्या भनेर भन्नु होला, त्यो होइन, जस्ट ओन्ली हेर्न मात्रै हो। अब यहाँ यिनीहरूलाई जापानिजमा म बोल्दिनँ, मेरो धर्म होइन यो, त्यही भएर भित्र छिर्दिनँ, बाहिरबाट मात्र हेर्छु है त गाइज। हामी यो चर्चमा जानुपर्ने कुनै कामै छैन। यो चर्च चाहिँ यो नागासाकीको सबभन्दा ठुलो चर्च अरे, त्यही भएर चाहिँ यहाँ देखाउन लिएर आएको छ। अब यहाँमाथि त हामी गइँदैन। यतापट्टि के के छ, यो क्रिस्चियनहरूको यो हो, त्यहाँनिर छ। मलाई चाहिँ कुनै मतलबै भएन यो जेसुकै भए पनि। र यो चर्चको अगाडिको भ्यूहरू चाहिँ यस्तो देखिन्छ, यस्तो छ। अब हामी फर्किँदैछौँ यो चर्चबाट। पुरै मन्दिर यस्तो राम्रो मन्दिर छ, माथि जान अलि भ्याइएन। खै खाएर एकचोटि भोमिट पनि गरिसक्यो गाइज। यो मन्दिर देख्न सक्नुहुन्छ, कस्तो राम्रो मन्दिर छ यहाँ, यी दामी छ। अझ दुई तिनवटा ठाउँमा घुम्नै बाँकी थियो। मलाई बाटोमा हिँड्दा हिँड्दा भोमिट आएर एकदम सिरियस भएर अब म जान्न, मलाई घर फर्काइदिए, म जान्नु, मेरो बेलुका काम छ भनेर बाजेहरूलाई, दुईजना बाजेहरूलाई भनेर अनि त्यसपछि बिच बाटोबाट नै फर्केको हो। यस्तो दामी एवान एवान ठाउँ नै बाँकी थियो। अब फेरि अर्को दिन मलाई फेरि लिएर जा भन्ने छु। आजलाई पनि मेरो स्वास्थ्यको कारण गडबड भएको कारणले चाहिँ भिडियोलाई पनि यति, हाम्रो यात्रा पनि यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त नमस्ते, फेरि भेटौँला।